Baby.
Good morning, teacher.
Are you ready?
Oh, yes.
Yes. Okay baby, आज हामी पर्सनल हाइजिन, हामी कसरी स्वस्थ रहन सकिन्छ, हामीले के के गर्नुपर्छ भनेर सानो सानो कुरा चाहिँ हामी सिक्छौँ। ओके?
Okay, ma'am.
ल, अब हाम्रो साथी मेनुकाले चाहिँ नि हामी कसरी नङ सफा राख्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ, हेर्नुहोस् है।
हस्।
यो चाहिँ नङ कट, हामीले चाहिँ यसरी छोपेर चाहिँ आफ्नो नङ काट्छौँ है त। चाहिँ डस्टबिनमा फाल्छौँ, किनकि यो हाम्रो खानाहरूमा अरू सामानहरूमा पर्छ भनेर, त्यही भएर हामी पेपरमा बेरेर फाल्छौँ है त।
हस्।
यसो गरेर फोहोरो निकाल्ने, हामीले यस्तो गरेर फोहोरो निकालेर चाहिँ यसरी जम्मा गरेर फाल्छौँ है त।
हस्, म्याम।
र हामी सधैँ के गर्नुपर्छ? सफा सुग्घर हुनुपर्छ। सफा सुग्घर हुनलाई के के गर्नुपर्छ भनेर अब हाम्रो मिना म्यामले भन्नुहुन्छ, अब हेर्नुहोस् है।
रुमाल कसरी सिगान पुछ्ने भन्ने सिकाउँदैछु है। यसरी पटाउने, रुमाल पटाउँदाखेरि सिगान पुछ्दाखेरि ह्याङ्की यसो गराउने र एकचोटि मात्र पुछ्ने, त्यसपछि यसलाई फोल्ड गर्ने, फेरि अर्कोतिरबाट एकचोटि मात्र पुछ्ने, फेरि फोल्ड गर्ने, त्यसपछि भयो। राख्नुपर्छ। हामीले यसलाई राख्दा
सिगान
ह्याङ्कीमा राख्ने।
के काम गर्छ भन्नुहोस्।
यसलाई यो काइँयोले हामीहरूलाई सबै बेबीहरूलाई स्कुल जानुभन्दा अगाडि र स्कुलबाट घर जानभन्दा अगाडि यसरी कपाल कोरिदिएर राम्रो बनाएर पठाउनुपर्छ। सबैजना राम्रो भएर आउनु होला हस्।
हस्।
अनि यति थोरै क्रिमहरू पनि लगाइदिनु होला है।
हस्। हस्। बेबीलाई राम्रो बनाइदिएको।
अनि सबै राम्रो भएको छ कि छैन, मिलेको छ कि छैन भनेर हामीहरूले एकपटक ऐना देखाउँछौँ।
हामीले सरसफाइ कसरी गर्ने, हामी कसरी बस्ने भनेर सिक्यौँ। अब हामी के गर्छौँ साथीभाइ हो, हामी बेबीहरू के गर्छौँ? अब हामी टोयलेट जाँदा कसरी सरसफाइ गर्ने, हामीले आफ्नो शरीरलाई कसरी सफा राख्ने, अनि टोयलेट कसरी सफा हुनुपर्छ, कस्तो टोयलेटमा हामी जानुपर्छ भनेर अब हामी सिक्दैछौँ है बेबीहरू।
हस्।
पज गरिदिनुहोस् ल, पज गर्नु।
दिएन क्या छोरोले।
बेबी, हजुरलाई टोयलेट लागेको छ?
Yes ma'am.
ल, टोयलेट जानुहोस् त, कसरी जाने हामी सिकाउँदैछौँ है, हामी सिक्दैछौँ है।
हामी टोयलेट यसरी गएर यो यसरी चोबाएर बस्ने होइन र म्याम?
हामी टोयलेट जाँदाखेरि चाहिँ नि यसरी बस्नु हुँदैन। हेर्नु त, हाम्रो नाना यसरी हाम्रो टोयलेटमा पर्यो, हेर्नु त। यस्तो भयो भने नाना बिग्रिन्छ। बेबी उठ्नुहोस् त एकचोटि, यो नाना माथि गर्नुहोस्, यो नाना पनि माथि गर्नुहोस्, यो नाना पनि माथि गर्नुहोस्। अब यसरी बस्नुपर्छ।
Role play.
पछि यसरी वास गर्नुपर्छ, हस्, यसरी वास गर्नुहोस् हस्। अनि गरिसकेपछि यो फोहोरो हुन्छ, यो फोहोरोलाई हामीले फ्लस गर्नुपर्छ। ओके, हाम्रो अचल कम्फोर्ट टोयलेट पनि हुन्छ, अर्को टोयलेट पनि हुन्छ।
Okay ma'am.
यदि हामीसँग कम्फोर्ट टोयलेट छ भने हाम्रो बटन हुन्छ, यसरी थिच्नुपर्छ, थिचिसकेपछि पानी आउँछ, सफा हुन्छ। हामी जानभन्दा अगाडि पनि सफा गर्नुपर्छ, हामी निस्किसकेपछि पनि सफा गरेर निस्किनुपर्छ। आफ्नो फोहोरहरू कसैलाई सफा गर्न दिन हुँदैन।
हामीले गरेको सबै फोहोरो हामी आफै सफा गर्नुपर्छ बेबी, ओके?
Okay ma'am.
अनि हामीले यसरी वास गरिसकेपछि हाम्रो ह्यान्ड कसरी वास गर्ने त भनेर अब हामीले नाना पनि मिलाउनु पर्छ है। हामीले नाना मिलाउँछौँ अनि ह्यान्ड वास सिक्छौँ। हस्, एउटा नाना यसरी तल, अर्को नाना यसरी तल, यसो गरेर हामी सिधा बनाउँछौँ र हामी फेरि रुममा आउँछौँ, आफ्नो क्लासरुममा आउँछौँ। अब ह्यान्ड वासको हामी तयारी गर्छौँ है। हामी ह्यान्ड वास कसरी गर्ने भनेर हाम्रो 5 स्टेप हुन्छ बेबीहरू ह्यान्ड वासको। पहिला हामी सबैभन्दा पहिला पानी हालिदिनुहोस् त। यहाँ पानी हालेर यहाँ हाम्रो साबुन छ है, यसरी हामीले यसरी ह्यान्ड वास गर्छौँ। हेर्नु त हाम्रो ह्यान्डमा कति फोहोरो रहेछ हेर्नुहोस् त। ओहो हेर्नु त कालो पानी झरेछ है, हेर्नु त। यसरी हामी ह्यान्ड वास गर्छौँ। ह्यान्ड वास गर्दाखेरि सबैभन्दा पहिला हामी साबुन लगाएर यसरी रब गर्छौँ। हेर्नु है कति कालो पानी निस्केछ। यस्तै हुन्छ, यसमा त कीटाणु हुन्छ, पेटमा गयो भने ऐया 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 हुन्छ, अनि ज्वरो आउँछ, थाहा छ? त्यस्तो हुन्छ। हामीले यस्तो खायौँ भने त्यस्तो हुन्छ नि त, हाम्रो पेट ऐया हुन्छ, ज्वरो आउँछ, अनि नाकबाट सिगान आउँछ, अनि हुन्छ, भछ,
पेट पनि दुख्छ है।
भछ, त्यो पनि त्यही फोहोरो कुराहरू खाएर हो। त्यही भएर हामीले ह्यान्ड वास गर्दाखेरि पहिला साबुन लगाएर यसरी ह्यान्ड वास गर्ने, हेर्नु है, यसरी ह्यान्ड वास गर्ने फर्स्ट टाइम, सेकेन्ड टाइम यसरी ह्यान्ड वास गर्ने, ओके। थर्ड टाइम हामी यसरी ह्यान्ड वास गर्ने, फोर्थ टाइम हामी यसरी ह्यान्ड वास गर्ने, ओके। फिफ्थ टाइम हामी यसरी ह्यान्ड वास गर्ने, अनि सिक्स टाइम हामी यसरी वास गर्ने, पुरै ह्यान्ड वास गर्ने। हामी यहाँदेखिबाट यहाँसम्म सफा तरिकाले। राधिका बेबी पानी हालिदिनुहोस्। अब हामी यसरी ह्यान्ड वास गर्छौँ। अब हेर्नु है, अहिले मेरो हातबाट कस्तो फोहोर, हेर्नु त कति सफा पानी आएको छ, देख्नुभयो? अब मेरो हातमा जम्स छैन, अब मलाई के हुन्छ, रोग लाग्दैन, मलाई के हुन्छ, सन्चो हुन्छ, म सधैँ स्कुल आउन सक्छु, म खेल्न सक्छु, त्यस्तो हुन्छ है। ख्याल गर्नुहोस् है। यस्तै गरी हामीले ह्यान्ड सफा राखे जस्तै गरी हामीले के गर्नुपर्छ, हाम्रो टिथ सफा राख्नुपर्छ, हाम्रो आई सफा राख्नुपर्छ, अनि हाम्रो हेड सफा राख्नुपर्छ, हाम्रो इयर सफा राख्नुपर्छ, हाम्रो नोज पनि सफा राख्नुपर्छ, अनि हाम्रो अरू के के सफा राख्नुपर्छ, हामीले Whole body वास गर्नुपर्छ।
Whole body.
फ्राइडे सटरडे हाम्रो बिदा भएको बेलामा हामी के गर्नुपर्छ, पुरै नुहाउनुपर्छ, बाथिङ गर्नुपर्छ है। अब यसरी ह्यान्ड वास गरिसकिसकेपछि हामीले यसले टवेलले यसरी हामीले पुस्नुपर्छ, यसरी यसरी पुस्नुपर्छ, यसरी यसरी हाम्रो पुस्नुपर्छ। देख्नुभयो? यसो गऱ्यो भने हाम्रो ह्यान्ड सफा भयो। अब हामीले ह्यान्ड सफा गर्ने कुरा सिक्यौँ। अब आई सफा गर्ने कसरी? आई पनि त सफा गर्नुपर्छ नि, होइन? अब आई सफा गर्नलाई हामीले के गर्नुपर्छ, बिहान उठ्ने बित्तिकै मुख धुनुपर्छ। मुख कसरी धुने त? मुख कसरी धुने भन्दाखेरि अब फेरि हामी मुख धुन्छौँ, हेर्नुहोस् है। यो ह्यान्डमा एउटा ह्यान्डमा अलिकति पानी, अर्को ह्यान्डमा अलिकति पानी राख्छौँ, अनि राखेर I open गर्छौँ। I open गरेर आईलाई राउन्ड एन्ड राउन्ड गर्छौँ। के गर्छौँ रे?
Round and
round and round गर्छौँ। अनि हाम्रो आई सफा हुन्छ, अनि हामीले धेरै देख्न सक्छौँ, मम्मी बाबालाई देख्न सक्छौँ के गर्नुभएछ भनेर।
हामीले कपीको अक्षर देख्न सक्छौँ,
हामीले कपीको अक्षर पनि देख्न सक्छौँ है।
पढ्न सक्छौँ।
यस्तै गरी पढ्न सक्छौँ हामीले, ठुलो यत्रो संसार देख्न सक्छौँ। बुझ्नुभयो?
हजुर।
ल अब यस्तै गरी हामीले ह्यान्ड I सिक्यौँ। अब नोज कसरी सफा राख्ने त? हाम्रो त यहाँबाट सिगान आउँछ। अघि मिना म्यामले नोज कसरी, यो नोजबाट आएको सिगान कसरी सफा गर्ने भनेर सिकाइसक्नुभयो। त्योभन्दा धेरै हामीले चाहिँ नि नोजमा आएको, नोजबाट सास आउने जाने क्रममा हामीलाई गाह्रो भयो भने हाम्रो टिचरलाई भन्नुपर्छ। आफूले सफा गर्न सकेन भने टिचर मेरो यहाँ नोजबाट सास तलमाथि गर्न गाह्रो भयो भने हाम्रो टिचरलाई भन्नुपर्छ है बेबी। त्यसरी हाम्रो नोजको केयर गर्न सकिन्छ। अब हाम्रो के को केयर गर्नु पर्यो? अब हामीले कानको केयर गर्नु पर्यो। कानलाई के भन्छ?
Ear.
Year. अब कानको सफा गर्नलाई हामीले चाहिँ नि कानमा चाहिँ राम्रो राख्नलाई चाहिँ हामीले के गर्नुपर्छ, साथीहरूलाई लाउडमा हाम्रो कानको नजिक आएर बोल्नु दिनु हुँदैन। लाउड साउन्ड हाम्रो कानले सुन्न सक्दैन, त्यही भएर सुस्त बोल्नुपर्छ। साथीको कानको नजिक गएको बेलामा, टिचरले भनेको बेलामा टिचरतिर फर्केर भन्ने हो, साथीतिर फर्केर भन्ने होइन है। है बेबी? ओके, यसरी हामीले सफा गर्न सकिन्छ, कानलाई सुरक्षित राख्न सकिन्छ। अनि हाम्रो कानमा फोहोर हुन्छ, हामीले बाथिङको समयमा मम्मी बाबालाई यो निकालिदिनुहोस् न भनेर हजुरबा हजुरआमालाई नि भन्नुपर्छ है।
हस्।
हस्, यसरी हामीले कानको सुरक्षा गर्न सकिन्छ। अब हाम्रो रह्यो तितको सुरक्षा। भिडियो स्टप गर्नु है। अनि हामीले सुन्न हुँदैन भन्दै थियौँ है। त्यस्तै गरी लाउड साउन्डको साथमा हामीले कानमा भएको फोहोर यसको थ्रुबाट हामीले निकाल्न सकिन्छ। हामीले ट्राई चाहिँ गर्नुहुन्न है, यो हाम्रो कानमा अड्किन्छ, अड्क्यो भने डक्टरले हामीलाई सुई लगाइदिन्छन्, त्यही भएर हामीले ट्राई गर्नुहुन्न।
हो।
न बाथिङको समयमा मम्मी बाबालाई यसको थ्रुबाट हामीले कानको फोहोर यसरी निकाल्न चाहिँ सकिन्छ। हामी त बेबी त सानो छौँ नि, हामीले यस्तो युज गर्नुहुन्न हस्। निकालिदिनु भनेर मम्मी बाबालाई भन्नु चाहिँ पर्छ, तर हामीले युज गऱ्यो भने हाम्रो कानभित्र गयो भने हामीलाई त्यहाँ सुई लगाएर यहाँबाट निकाल्नुपर्छ, ऐया हुन्छ, ब्लड आउँछ कि, त्यही भएर गर्नु हुँदैन। ओके ओके बेबी, यस्तै गरी हामीले अब तितको कसरी सरसफाइ गर्ने भनेर हाम्रो मेनुका बेबीले भनिदिनुहुन्छ।
ओके।
यो चाहिँ ब्रस, यसलाई चाहिँ हामीले छोपेर यो दाँतमा चाहिँ राखेर तलमाथि गरेर
कोलगेट राखेर।
कोलगेट राखेर
कोलगेट राखेर त्यसपछि तलमाथि गरेर ब्रस गर्ने र आफ्नो यो देब्रे साइडतिर पनि तलमाथि गरेर माझ्ने र आफ्नो दाहिने साइडतिर पनि तलमाथि गरेर माझ्ने। त्यसपछि चाहिँ आफ्नो जिब्रामा पनि तलमाथि गरेर घोट्ने, त्यसपछि ब्रसलाई पखाल्ने, त्यसपछि यो ग्लासमा पानी लिएर मुखमा हालेर लिएर मुखमा पानी गरेर
गार्गल गार्गल
कुल्ला गर्ने, त्यसपछि फेरि आफ्नो मुखमा पानी लिएर अझै एकचोटि कुल्ला गर्ने।
दाँतको सरसफाइ गर्न सकिँदो रहेछ साथीहरू, बेबीहरू। ओके, दाँतको सफा भयो भने हामीले के गर्न सकिन्छ?
ओके।
धेरै खान सकिन्छ। हामीले धेरै गुलियो खानु हुँदैन, हाम्रो दाँतमा किराले खान्छ। हामीले गुलियो कुराहरू, बिस्कुटहरू, अनि त्यसपछि हामीले मिठाईहरू खाइसकेपछि पनि मुखमा पानी हालेर गार्गल गरेर गरेर थु गर्नुपर्छ। त्यस्तो गर्यो भने हाम्रो दाँत के हुन्छ? स्वस्थ रहन्छ। हाम्रो यो दाँत कस्तो छ? सेतो छ। सेतो के हुन्छ? अन्डा हुन्छ। अरू त्यस्तै सेतो के हुन्छ? दुध हुन्छ। त्यस्तै सेतो के हुन्छ? मासुमा हड्डी हुन्छ। हाम्रो हड्डीलाई स्ट्रङ गराउन के चाहिँदो रहेछ? दुध, अन्डा, यस्तो कुराहरू के गर्नु पर्दो रहेछ? धेरै खानु पर्दो रहेछ। हाम्रो के हुन्छ अनि दुध स्ट्रङ हुन्छ बेबी। ओके ओके, यसरी हामी सफा सुग्घर रहनुपर्छ बेबी। Thank you.
Thank you ma'am.
यो डेमोको लागि हामीले प्रयोग गरेको सामग्रीहरू अब सरस्वती हामी भन्दैछौँ, ध्यान दिएर हेर्नु है। हाम्रो यो टवेल हो बेबी। ओके, यो हाम्रो टवेल हो। यो हाम्रो के हो? टिस्यु पेपर हो।
Tissue paper.
यसले पनि हामीले नोज सफा गर्न सक्छौँ, ह्यान्ड सफा गर्न सक्छौँ, आई सफा गर्न सक्छौँ। हामी टोयलेट गएर आएपछि टोयलेट पनि सफा गर्न सक्छौँ। अनि त्यसपछि के के गर्न सक्छौँ? हामीले माउथ पनि सफा गर्न सक्छौँ। हाम्रो माउथमा के के कालो लागेको हुन्छ, रातो लागेको हुन्छ, त्यो सबै पसिनाहरू पनि यस्तो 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 गरेर हामीले सोच्न सक्छौँ, सफा गर्न सक्छौँ। ओके, अनि यो हाम्रो ऐना, एबाट ऐना, एबाट ऐना। यो ऐनाले हामीले के गर्न सक्छौँ? हामीले कस्तो भयौँ भनेर यसरी हेर्न सक्छौँ। त्यस्तै गरी हाम्रो के छ? नेल कटर, नङ काट्ने कुरा। यसले हामीले नङ काट्न सक्छौँ। यो बाबा मम्मीलाई भन्नुपर्छ हस्।
हस्।
ओके, के हो? टिकी लाउने, कालो कालो टिकी लाउने। अनि त्यसपछि हाम्रो यो क्रिम हो बेबी। क्रिम भन्दा नि हाम्रो यो छाला नफुटोस् भन्ने
Earbuds.
Earbud. यसले हामीले के गर्छौँ? कानको फोहोर निकाल्छौँ। ओके, यो हाम्रो सोप हो बेबी, हेर्नु है। यो सोपले हामीले के गर्छौँ? ह्यान्ड वास गर्छौँ, बाथिङ गर्छौँ, अनि हामी के भन्छौँ? ह्यान्डसम, क्युट, वाउ भन्छौँ। ओके, यो हाम्रो के हो? पानी राख्ने ग्लास हो, हामीले टिथ ब्रस गर्दा। अनि हाम्रो यो के हो? यो हाम्रो चाहिँ नि कचौरा हो। यसमा चाहिँ हामीले के गर्छौँ? हामीले यसमा चाहिँ नि हामीलाई चाहिने कुराहरू राखेर बाहिर लिएर गएर ब्रस गरेर थु गर्दाखेरि सजिलो हुन्छ नि त। यसमा सबै कुराहरू राख्नलाई सजिलो हुन्छ, यस्तो कुराहरू है। यो हाम्रो जग हो बेबी। ओके, यसबाट हामीले पानी राखेर पानी हामी सानो सानो भाँडामा खनाएर प्रयोग गर्न सक्छौँ। Thank you.
Thank you, ma'am.
सबले क्ल्याप गर्नु।
व्यवसायिक प्रशिक्षण केन्द्र अन्तर्गत रहेको मन्टेसरी आधारभूत तालिममा हामीले अहिले
नमस्कार, मेरो नाम मेनुका चौधरी, म मेची ग्रुपबाट।
नमस्कार, मेरो नाम मिना गेवाली, म मेची ग्रुपबाट।
नमस्कार, म राधिका मरासिनी, म मेची ग्रुपबाट।
नमस्कार, मेरो नाम देवी बस्याल। हामी सम्पूर्ण साथीहरू, चारजना साथीहरू मेची ग्रुपबाट छौँ र हाम्रो आजको शीर्षक रहेको थियो, हाम्रो डेमोको शीर्षक रहेको थियो हाइजिन एन्ड सेनिटेसन। हामी कसरी सफा सुग्घर र स्वस्थ रहन सक्छौँ भन्ने आजको हाम्रो डेमो रहेको थियो, जसको अन्तर्गत हामी व्यावसायिक प्रशिक्षण केन्द्रमा रहेर हामीले चाहिँ नि तालिमको मन्टेसरी आधारभूत तालिमको समयमा हामीले डेमो चाहिँ नि गरेका छौँ, सिकेका छौँ र साथीहरूसँग सँगै रहेर हामीले डेमोको आज एक्सर्साइज गरेर सक्यौँ। धन्यवाद।
Thank you.
Thank you ma'am.
राम्रो गर्नुभयो है ल, दोस्रो ग्रुप पनि सक्नुभयो। अब सामानहरू ओन प्लेसमा राख्नु।
टोपीले बेबी।